साझामन्च Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod. पल पलको खबर हर पल विश्वभर साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। एकका लागि एक अभियानको अगुवाईमा झापामा स्थापना गर्ने भनिएको PCR lab Kankai नगरपालिकाको कोटिहोम स्थित समर्पण राष्ट्रिय अभियानको भवनमा राखिने भएको छ। एकका लागि एक अभियानका संयोजक महेन्द्र कुमार गिरीले आज PCR lab स्थापनाका लागि उक्त स्थान चयनको निर्णय गरेको बताएका छन्। उक्त निर्णयसँगै आवश्यक स्वास्थ्य सुरक्षा सहितको प्राविधिक काम समेत अघि बढाउने निर्णय गरिएको संयोजक गिरीले जानकारी दिएका छन्। किराँत राई यायोखाले आगामी वर्षदेखि प्रदेश 1 का विद्यालयहरूमा किराँत राई भित्रका मातृभाषाहरूको शैक्षिक पठन पाठन गराउने भएको छ। किराँत राईहरूको भाषा, कला र परम्परालाई संरक्षण र विकासका लागि यायोखाले विद्यालयमा मातृभाषाको पठन पाठन गराउन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिरोधी क्षमता बढाउन आफूले गरेको आग्रहलाई मजाकमा नउडाउन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिले आज आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले भान्सामा प्रयोग गर्दै आएका बेसार, अदुवा, मेथी जस्ता मसला औषधिमय भएको कुरा पूर्वज ऋषिमुनि र आयुर्वेदको खोज तथा प्रयोगबाट प्रमाणित भएको बताएका छन्। आयुर्वेद र योग असाधारण यो औषधि भएकाले यसको प्रयोग बढाउन पर्नेमा उनले जोड दिएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानले 63औं वार्षिक उत्सवका उपलक्ष्यमा असार 9 गते आयोजना गर्ने गरेको राष्ट्रिय कविता महोत्सव 2077 स्थगन गरेको छ। प्रतिष्ठानले सूचना जारी गर्दै 63औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव स्थगन गरिएको जनाएको हो। कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी महामारी र बन्दाबन्दीका कारण असार 9 गते आयोजना गरिने विभिन्न कार्यक्रमका साथै राष्ट्रिय कविता महोत्सव हाललाई स्थगन गरिएको प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायले जानकारी दिएका छन्। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै महँगो भएको छ। आज प्रति तोला छापावाला सुनको मूल्य 90,600 कायम भई कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज तेजाबी सुन प्रति तोला 90,160 पुगेको सङ्घले जनाएको छ। नागरिकता ऐन संशोधन विधेयकमा ल्याइएको प्रावधानप्रति असन्तुष्ट जनता समाजवादी पार्टीका युवाहरूले आज वीरगञ्जमा प्रदर्शन गरेका छन्। युवाहरूले भारत तथा तेस्रो मुलुकबाट विवाह गरेर आएकी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रावधान नराख्न माग गर्दै प्रदर्शन गरेका हुन्। सामाजिक सांस्कृतिक रीतिरिवाज अनुसार विवाह गरेर ल्याएकी महिलामाथि अन्याय गर्न लागि उनीहरूले आरोप लगाएका छन्। मधेसी समुदायलाई अपमान गर्न राज्यको निकायमा पुग्नबाट वञ्चित गर्नका लागि संशोधन विधेयक ल्याएको युवाहरूले आरोप लगाएका हुन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले असार 15 गतेसम्म विद्यार्थीको अभिलेखीकरण तथा भर्ना प्रक्रिया सम्पन्न गर्ने निर्णय गरेको छ। एसोसिएसनले हालै सम्पन्न जुम बैठकले यस्तो निर्णय गरेको एसोसिएसनका अध्यक्ष ऋतुराज सापकोटाले बताएका छन्। कोरोना भाइरसका कारण चालु शैक्षिक सत्रको सुरुदेखि नै विद्यालय सञ्चालन हुन नसकेका कारण विद्यालयले पर्याप्त सुरक्षाको प्रबन्ध तथा भौतिक दूरी समेत ध्यानमा राखेर शैक्षिक क्रियाकलाप अघि बढाउन निर्देशन दिएको उनले बताएका छन्। कोरोना भाइरसको महामारीका कारण विद्यालय बन्द भए पनि निजी विद्यालयले शुल्क बुझाउन अभिभावकलाई आग्रह गरेको छ। निजी विद्यालयका दुई ठूला छाता सङ्गठन प्याप्सन र नेसनल प्याप्सनले विज्ञप्ति मार्फत विद्यालय बन्द भए पनि शुल्क बुझाउन भनेको छ। 3 महिनादेखि शिक्षक कर्मचारीलाई तलब दिन नसकेको, भाडा बुझाउन समस्या भएको, ब्याङ्कको ब्याज तिर्न समस्या भएको, सरकारले कर छुट नदिएका लगायतका कारण समस्यामा परेकाले शुल्क बुझाउन आग्रह गरिएको प्याप्सनका अध्यक्ष टीकाराम पुरीले बताएका छन्।
भारतीय सेनाले चीनसँगको आफ्नो सीमामा तैनात सुरक्षाकर्मीलाई हतियार प्रयोग गर्न छुट दिएको छ। अब त्यहाँ तैनात भएका सैनिकले कमान्डरको आदेशमा हतियार प्रयोग गर्न पाउने भएका छन्। चीनसँगको हिंस्रक झडपमा 20 जना सैनिकले ज्यान गुमाएपछि भारतीय सेनाले रुल अफ इङ्गेजमेन्ट ROE परिवर्तन गरेको हिन्दुस्तान टाइम्सले जनाएको छ। यसअघि सो क्षेत्रमा भारतीय सेनाले चीनसँग हतियार नचलाउने सम्झौता गरेको थियो। कोरोना भाइरसका कारण विश्वभरि 4,66,000 भन्दा बढीको मृत्यु भएको छ। विभिन्न देशका आधिकारिक निकाय एएफपीका अधिकारीहरूले दिएको रिपोर्टका अनुसार कोरोना भाइरसबाट विश्वभरि 4,66,839 जनाको मृत्यु भएको छ। विश्वभरि सङ्क्रमितहरूको सङ्ख्या 89,23,078 पुगेको छ। विश्वभरि कुल सङ्क्रमित मध्ये 47,43,809 जना सङ्क्रमण मुक्त भएको जनाएको छ। त्यसैगरी 37,12,376 जना अझै पनि सङ्क्रमित अवस्थामै रहेको बताइएको छ। हवस् त, यिनै खबरसँगै साझामन्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश र दुनियाँको तात्तातो समाचार लिएर अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा खबरका लागि sajhamanch.com digital news portal www.sajhamanch.com login गर्न नभुल्नुहोला। हाम्रा उत्पादनहरू युट्युब च्यानल साझा मञ्चमा पनि हेर्न पाइनेछ। हरपल ताजा सत्य तथ्य जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।